मलाई चाहिँ दशैं भन्ने बित्तिकै अब त्यो बच्चादेखिकै हेर्दाखेरि दशैं भनेपछि पहिला त केटाकेटीमा मिठो खाने, राम्रो लाउने, घुम्न जाने। हाम्रो गाउँदेखि फेरि अलि नजिकै एउटा छत्रदेवीको मन्दिर थियो, पूर्णिमाको दिन त्यहाँ जाने। अझै त्यहाँ गएर कस्तो हुन्थ्यो भने बच्चामा त पैसा धेरै हुँदैन थियो, 5-10 रुपियाँ पैसा हुन्थ्यो। त्यो बेला चाहिँ त्यहाँ त्यो ठाउँमा एकदम भिड हुने, अनि त्यो जेरीहरू अनि मिठाईहरू गजाहरू पाउने। त्यो कसले कतिवटा ठगेर खायो भन्नेमा हाम्रो स्कुलमा आएर चर्चा चल्थ्यो कि मैले 5वटा ठगेँ, मैले 4वटा ठगेँ, त्यो केटाकेटी बुद्धि त्यो चाहिँ एउटा कता कता दिमागमा आउँछ। अर्को चाहिँ अब अहिले जब पछिल्लो समय आइसकेपछि जब काठमाडौँ आइयो, म 2060 सालदेखि काठमाडौँ बस्न थालेँ। काठमाडौँ आइसकेपछि हरेक वर्ष चाहिँ दशैंमा गाउँ जाने भन्ने छ नि, त्यो सबै साथीहरू मिल्ने जाने, त्यसपछि गाउँ जाने, है खसी बोका भन के, अनि त्यो विभिन्न ठाउँमा घुम्न गयो। त्यो सारा व्यवसायको कुनै पनि त्यो प्रेसराइज नै नलिएर मैले त के भन्ने गर्छ नि, त्यो 5 दिनको चार्जिङले एक वर्षलाई ब्याट्री चार्ज भए जस्तो हुन्छ, फिल नै त्यस्तो हुन्छ। त्यो एक त त्यो त्यहाँको माहौल वातावरण, त्यहाँका प्राकृतिक सौन्दर्यले पनि त्यस्तो बनायो होला। मलाई लाग्छ फेरि चाहे मान्छे जतिसुकै ठुलो भले गएर अमेरिकाको राष्ट्रपति किन नबनोस्, त्यो मान्छेलाई सबैभन्दा प्यारो लाग्ने भनेको त्यसले बाल्यकालमा बिताएको त्यो ठाउँ, खोला खाल्सी अथवा जुन ठाउँमा बिताएको छ, सहरमै बिताएको छ भने त्यो ठाउँ चाहिँ सबैभन्दा बढी प्यारो लाग्छ। अनि त्यहाँबाट घुम्न गएका कुराहरू, यो कुराको चाहिँ बढी दिमागमा आउँछ। तर सबैभन्दा तपाईँले भने जस्तो ठ्याक्कै दशैं भनेपछि हिट हुने कुरा चाहिँ त्यो बाल अवस्थामा गाउँबाट 2 घन्टा 1.5 घन्टा हिँडेर गएर त्यहाँ त्यो ठगेर मिठाई खाएको चाहिँ साह्रै मजा आउँछ। यो बडो रमाइलो कुरा गर्नु, मेरोमा त दशैं मात्र होइन, घरमा चाडपर्व जेसुकै चाडपर्व आए पनि मासु पकाउने जिम्मा मेरोमा पर्छ अलमोस्ट। मेरो भर्खरका बच्चादेखि खाने जति सबैले मासु पकाउने चाहिँ मेरो जिम्मा पर्छ र म पकाउन पनि रमाउँछु, आफै पकाउँछु, आफ्नै तरिकाले नयाँ स्वाद बनाउने प्रयास गर्छु। हुन त हामीकोमा हामी दाइभाइ सबैलाई पकाउने कुरामा इन्ट्रेस्ट लाग्छ, पकाउँछौँ पनि होइन, एउटाले एउटा स्वाद, अर्कोले अर्को स्वाद, बढी गरेर मासु पकाउने सन्दर्भमा अरू भेज आइटममा पनि। तर म चाहिँ बढी गरेर माछा मासु पकाउनेमा मेरो नम्बर 1 नम्बरमा पर्छ र मैले अरू खानेले भनेअनुसारले मैले पकाएको मासु स्वादिष्ट हुन्छ, त्यो कारणले तैँले पकाउनु पर्छ पनि भन्नुहुन्छ।